साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
च्याउ उत्पादन गरेपछि ध्यान दिनुपर्ने कुराहरू र मूल्य अभिवृद्धि सम्बन्धी गोष्ठी काभ्रेको बनेपामा जेठ 11 गते सम्पन्न भएको छ। च्याउ उत्पादन वृद्धिका लागि वर्तमान कार्यक्रम एवं नीतिगत व्यवस्था, फार्मको व्यवस्थापकीय कार्यहरू अपनाउँदै च्याउको संरक्षण, प्रशोधन र मूल्य अभिवृद्धिमा जोडेर च्याउ खेतीमा आबद्ध कृषकहरूको आम्दानी बढाउने उद्देश्यले कृषि विभागले गोष्ठी आयोजना गरेको हो। च्याउ टिपाइदेखि उपभोक्तासम्म पुग्दा च्याउको गुणस्तर कायम राख्न ध्यान दिनुपर्ने कुराहरू, टिपाइको सही तरिका, च्याउको परिपक्वता, प्याकेजिङ, भण्डारण र मूल्य अभिवृद्धिमा जोड दिनुपर्ने कार्यपत्रमा उल्लेख गरिएको थियो। कार्यक्रममा व्यवसाय कीट विकास केन्द्रकी प्रमुख सावित्री बराल, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कृषि अर्थविज्ञ मणिरत्न अर्याल, च्याउ व्यवसायीको तर्फबाट मसरुम सिड अनुसन्धान केन्द्रका सञ्चालक आकाश बाडे लगायतले प्रस्तुतिकरण गर्नुहुँदै च्याउ उत्पादनमा भइरहेका कार्यक्रम एवं पहल, कृषक स्तरमा उत्पादनदेखि मूल्य अभिवृद्धिमा भएका कार्यक्रम बारेमा आआफ्ना भनाई राख्नुभयो।
2031 सालदेखि हामीले सुरुवात गरेको रहेछ। हामीले पाइला चालेको विकासको लागि नेपाल कृषि अनुसन्धान परिषदले च्याउ खेतीको सुरुवात गरेको 31 सालमा देखिन्छ। 34 सालमा चाहिँ गोब्रे च्याउ खेतीको सुरुवात भएको र कृषक स्तरमा 41 सालदेखि हामीले व्यावसायिक रूपमा भनौँ न सानो स्मल स्केलबाट हामीले व्यवसाय सुरु गर्न 41 सालदेखि सुरु गरेको र 58 सालपछि चाहिँ हामीले सिताके र रातो च्याउमा समेत अनुसन्धानात्मक कामहरू सुरु गरेका रहेछौँ। केन्द्रीय स्तरमा च्याउ क्षेत्रको विकास र प्रवर्धन गर्नको लागि चाहिँ छुट्टै निकाय छैन, छुट्टै निकाय हालसम्म छैन, तर अब हामीले बनाउनलाई सुरुवात गरिसकेका छौँ खोपासीको काभ्रेमा। त्यसको थोरै त्यस्तै व्यवसाय कीट विकास केन्द्रले च्याउ सम्बन्धी विभिन्न किसिमका प्राविधिक सहजीकरण गर्ने, सेवा टेवा सम्बद्ध अनुदानका कार्यक्रमहरू, यो संघीयताभन्दा अगाडि व्यवसाय कीट विकास निर्देशनालय भन्ने थियो, त्यो बेलामा चाहिँ अलिक बृहद रूपमा कार्यक्रमहरू थिए। मेचीदेखि महाकालीसम्म नै त्यस किसिमका कार्यक्रमहरू सञ्चालन भएका थिए, जसले गर्दा व्यवसायीहरूलाई अलिकति केही सपोर्टहरू, इक्विपमेन्टमा सपोर्ट हुने कुराहरूदेखि लिएर व्यवसाय विस्तार गर्ने कुरामा त्यति बेला पनि सपोर्ट भएको थियो। र पछिल्लो चरणमा चाहिँ त्यस किसिमका अनुदानमुखी कार्यक्रमहरू अथवा वितरणमुखी कार्यक्रमहरू चाहिँ व्यवसाय कीट विकास केन्द्रले गर्दैन। अबको पालो चाहिँ त्यो बजेटहरू अथवा कार्यक्रमहरू त्यस्तो खालको अनुदानहरू दिने चाहिँ प्रदेश र अथवा स्थानीय तहतिर त्यो कुराहरू गइसकेको हुनाले, त्यो म्यान्डेट उतातिर सरिसकेको हुनाले हामीले त्यो चाहिँ अहिले काम गरिरहेका छौँ। हामीले टेक्निकल ब्याक स्टोकिङका अरू कुराहरू अथवा नियमनसँग सम्बद्ध कुराहरू हामी के गर्न सक्छौँ त्यतातिर हामीले काम गर्नुपर्नेछ। बाली रोग विज्ञान केन्द्रले चाहिँ विगतदेखि नै, सुरुवातको अवस्थादेखि नै अनुसन्धानमा स्पन प्रडक्सन र प्योर कल्चरहरूको मेन्टेनेन्स गर्नेदेखि लिएर प्योर मदर कल्चर उत्पादन गरेर थोरै भए पनि वितरण गर्ने काम गरिरहेको छ। तर अब त्यो अपेक्षाकृत रूपमा चाहिँ त्यसको स्केल अप हुन चाहिँ सकिरहेको अवस्था छैन। त्यसै गरी निजी स्तरमा सबैभन्दा ठुलो चाहिँ श्रेय यहाँहरूलाई जान्छ, म पटक पटक भन्छु, यहाँहरूलाई नै जान्छ। निजी स्तरबाट चाहिँ चिया उत्पादक महासङ्घ अहिले पछिल्लो चरणमा चाहिँ जुन स्थापना कालबाट यता आइसकेपछि एकदम एउटा सशक्त रूपमा चाहिँ अगाडि बढेको छ र निजी स्पन उत्पादन गर्ने प्रयोगशालाहरू पनि त्यत्तिकै यो यसको श्रेयको हकदार हुनुहुन्छ। त्यसै गरी च्याउ उद्यमीहरू हुनुहुन्छ र अन्य व्यवसायीहरू पनि को पनि सशक्त सक्रियता र एउटा लगावले गर्दा यो सेक्टरलाई चाहिँ आज हामी यो लेभलसम्म ल्याउन सकेका छौँ। त्यसै गरी नियमित प्रक्रिया प्रसार प्रसार सम्बद्ध कार्यक्रमहरू त्यहाँबाट भइरहेका छन् भने प्राविधिक सहयोग, अनुदान, उपकरण र अन्य सहयोगहरू पनि अहिले पछिल्लो चरणमा त्यहाँबाट निरन्तरता भइरहेको छ। त्यसै गरी व्यवसाय कीट विकास केन्द्र बन्दीपुर भनेर अहिले गण्डकी प्रदेशले चाहिँ बन्दीपुरलाई एउटा डेडिकेटेड एउटा व्यवसाय कीट विकास केन्द्रको रूपमा स्थापना गरेर अगाडि बढेको छ। त्यसै गरी व्यवसाय कीट विकास भण्डाराले पनि च्याउका केही डेमोन्स्ट्रेसन र केही चाहिँ स्पन प्रडक्सन गरेर वितरण गर्ने कामहरू पनि गरिराखेको एउटा निरन्तरता दिइरहेको छ। हाम्रो च्याउ उत्पादन चाहिँ बढ्दै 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 गएको छ। 17,000 मेट्रिक टनको हाराहारीमा चाहिँ हामी 2022-23 छौँ र हामीले च्याउ आयातमा एकदमै ठुलो फड्को मारेका छौँ र आयात चाहिँ लगभग शून्यमा झरेको छ। भ्यालु एडेड प्रडक्ट के के बनाउन सकिँदो रहेछ भन्दा mushroom in steeping solution, mushroom in can, dehydrated mushroom, freeze dried mushroom, frozen mushroom, mushroom pickle, mushroom jam, sweets, chemical preservation गरेर पनि यसलाई लङ टर्म राख्न सकिँदो रहेछ। त्यस्तै गरी value added product could be prepared from mushroom के के हुँदो रहेछ भन्दा फ्रेस स्लाइस मसरुम, सोक्ड होल मसरुम भनेर यो सब प्रक्रिया छ। त्यसपछि ड्राइङ छ, त्यसपछि ड्राइङ इन क्याबिनेट एयर भने एयर ड्रायर छ, यो कुराहरू अलिकति कस्टली छ। त्यसै गरेर अदर मसरुम प्रडक्ट्समा मसरुम फ्लोर, मसरुम नगेट भनेको मस्यौरा, मसरुम स्क्वास भयो, mushroom candy, mushroom chips, mushroom noodle, mushroom biscuit, mushroom papad, mushroom cake, थुप्रै किसिमका चिजहरू चाहिँ हामी बनाउन सक्दा रहेछौँ। र ड्राइड मोस्टली वेस्टर्न मसरुमको हामी ड्राई गरिरहेछौँ, पाउडर बनाइरहेका छौँ भन्ने कुरा छ, सुप बनाइराखेको कुरा आएको छ।
र यसमा हामीले अब यो डेटा हेऱ्यौँ भने अब हाम्रो प्रोडक्सन स्ट्याटस हेर्दै गर्दा बढेर गएको देखिन्छ। 10-11मा हामीले 1530 मेट्रिक टन मात्रै थियो भने अहिले लगभग 15,000 प्लस चाहिँ भएको देखिन्छ। अब सिड प्रोडक्सन पनि बढेर गएको छ। र यो हाम्रो अब यो एसोसिएसन अथवा यो प्रड्युसर ग्रुपहरूको चाहिँ डेटाले हेऱ्यो भने के देखिन्छ भन्दा हामी चाहिँ बटन मसरुममा लगभग हामी सरप्लस छौँ अथवा हामी चाहिँ सेल्फ सफिसियन्ट छौँ भन्ने खालको डेटा दिनुभएको रहेछ उहाँहरूले। र हाम्रो रिक्वायरमेन्टको हिसाबले गऱ्यो भने पनि लगभग 1,40,000 केजी चाहिँ पर डे रिक्वायर हुन्छ भन्ने छ। र किसानहरूको हकमा कुरा गर्दा लगभग 35,000 किसान मात्रै संलग्न भएर पनि एउटा कमोडिटीको चाहिँ मसरुममा लाइक बटन मसरुममा हामी सेल्फ सफिसियन्ट छौँ भन्ने डाटा आएको छ। त्यो चाहिँ पोजिटिभ हो। तर एक्ज्याक्टली हामी एउटा स्वस्थ व्यक्तिले कति खानुपर्छ भनेर चाहिँ तोकिएको छैन, कति खानुपर्छ त्यो पुगेको चाहिँ छैन भनेर हेऱ्यो भने त्यो चाहिँ डेटाले सपोर्ट गर्दैन। फेरि उहाँहरूले बोलेको आधारमा चाहिँ हामी चाहिँ रिपोर्टिङ गर्न सक्छौँ। तर इन्डियाकै पनि हामीले डाटा रिभ्यू गरेको थियो। इन्डियाको डाटाले के भन्दो रहेछ भन्दा इन्डियाले एराउन्ड पर क्यापिटा कन्जम्सन चाहिँ 50 ग्राम मसरुम देखिँदो रहेछ। अब हाम्रोमा हेऱ्यो भने मैले चाहिँ यो डेटा इम्पोर्ट डेटा र प्रोडक्सन डेटालाई क्यालकुलेट गरेर हेर्दा लेस देन 5 ग्राम मात्रै देखिन्छ हाम्रो डेटामा।
अहिले हामी ज्यान च्याउको चाहिँ माग वृद्धि भइरहेको छ। कारण के छ भन्दाखेरि यसको मेडिसिन, न्युट्रिसन, यसको पोषकीय गुणहरू बारेमा जानकारी भएर मेडिसिनको जानकारी भएर चाहिँ अहिले च्याउको चाहिँ मागहरू वृद्धि भइरहेको छ। त्यसै गरी हामीले गाउँले एरिया भयो, बेरोजगार युवाहरूलाई चाहिँ च्याउ खेतीमा इन्भल्भ गराएर पनि यसले हामीले इकोनोमिक इम्प्याक्ट अथवा हामी आर्थिक रूपमा सबल बनाउन सकिन्छ। अब हामी जान्न चाहन्छु च्याउको विभिन्न भ्यालु एडेड प्रडक्टहरू छन् विश्वमा, हामी हेर्न सकिन्छ। सिटाके मसरुम चिप्स छ होइन, विभिन्न प्रडक्टहरू छन्, क्याप्सुलहरू छन्, चिप्सहरू छन्, कुकिजहरू छन्, त्यसै गरी हामी लिक्विड एक्सट्राक्टहरू छन्। अब विभिन्न यो चाहिँ हामी इन्टरनेसनल भ्यालु एडेड प्रडक्ट्सहरू भयो। यसमा चाहिँ हामीले कैनी च्याउ भयो, सिटाके च्याउ हामीले घाममा सुकायो भने यसको भिटामिन डी प्लस हुन्छ। मैले गरेको स्टडी अनुसार चाहिँ सिटाके च्याउ चाहिँ हामीले घाममा सुकायो भने 3 गुणाभन्दा बढी चाहिँ हामीले भिटामिन डी एब्जर्ब गर्न सकिन्छ। यसले हामी मेडिसिनल र न्युट्रिसनल चाहिँ प्लस हुन्छ हामीले घाममा सुकायो भने।
त्यस्तै गोष्ठीमा कृषक व्यवसायीहरूले च्याउको विकास र प्रवर्धनमा राज्यका निकायहरूबाट प्रदान हुने अनुदान, च्याउको समर्थन मूल्य, बीमा, उच्च प्रविधि प्रयोग गरी गरिएको च्याउ खेतीमा बीमामा समावेश हुनुपर्ने, धितो राखेर सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्ने लगायतका भनाई राख्नु भएको थियो।
यो कृषि एम्बुलेन्स कुलिङ भ्यान, त्यसमा चाहिँ यो ट्रान्सपोर्टेसनको लागि त्यसमा बढी जोड दिनु पर्यो। त्यसले गर्दाखेरि त्यसको जुन आयु चाहिँ बढी हुन्छ र त्यसमा एक खालको नीति राज्यले पनि बनाउनुपर्छ भन्ने कुरो लाग्छ।
अनुदान वितरण प्रणाली समतामूलक समानुपातिक वितरण प्रणालीबाट वितरण गरिनु पर्यो कि लगानीका आधारमा त्यो पनि जति किसानले लगानी गर्छ कति दिने हो, सरकारले अनुदान कति दिने हो, त्यो आधारमा भयो भने त्यहाँ भ्रष्टाचार हुँदैन र त्यहाँ सबै किसानले चाहिँ समतामूलक रूपमा चाहिँ उनीहरूले चाहिँ अनुदान पाउँछन् र सबैको अपनत्व हुन्छ। नेपालका व्यावसायिक अनुसन्धान हुनुपर्ने, जुन कृषि अनुसन्धान हुनुपर्ने अनुसन्धानहरू भइरहेका होलान्, तर व्यावसायिक उत्पादनमा आधारित कृषि अनुसन्धान हुनुपर्यो। बजारबाट किसान पीडित छ, प्राविधिक समस्याबाट किसान पीडित छ र अन्तिममा अब बिमा पनि नभए पछाडि उसको व्यवसाय भोलि उत्पादन बजार पनि राम्रोसँगले उसले मूल्य पाउँदैन, अनि त्यस पछाडि भोलि आगलागी होला, बाढी आउला, पहिरो आउला, रोग लाग्ला, किरा लाग्ला, त्यसमा त्यहाँबाट क्षति हुन्छ, ऊ पलायन हुनुपर्ने अवस्था हुन्छ र घर खेतविहीन भएर फेरि विदेश जानुपर्ने अवस्था छ नेपाली युवा किसानहरूले। त्यो कारणले गर्दाखेरि अनिवार्य रूपमा बिमाको व्यवस्था लागू हुनुपर्यो।
NC Agrotech industry private limited प्रालीलाई अहिले लिमिटेड बनाएर हामीले एउटा आइपिओको प्रोसेसमा गइसकेको उद्योग छ। हामीले यो प्रविधि र प्राविधिक सहित नेपालमा च्याउमा एउटा आत्मनिर्भर बनाउने हिसाबले हाइटेक प्रविधि प्रयोग गऱ्यौँ। तर त्यो समस्या कहाँनिर आयो भन्दा हामीले अगाडि बढ्दै जाँदा देशका नीति नियमहरू नै हाम्रो एउटा इन्डस्ट्री जस्ताहरूले नीति चेन्ज गर्नुपर्ने अवस्था आयो। किनकि कृषि ऐन थिएन, मैले कृषि औद्योगिक ऐनको इन्डस्ट्री लगाएको छु। समस्या कहाँ छ भने कृषि ऐनै बनाएको थिएन भने कृषि औद्योगिक ऐन चाहिने खालको इन्डस्ट्री लगाउँदाखेरि बिमा त सामान्य बिमाहरू भइरहेछ, हाइटेक प्रविधिमा बिमाको प्रोसेसै छैन। आउनु भन्ने होइन कि त्यो प्रविधि परेकै त्यो हाइटेक प्रविधिलाई इन्सुरेन्समा राखिएकै छैन बिमामा, पहिलो कुरा त्यो एउटा ऐनमा तयार गर्नुपर्ने देखिएको छ। अर्को कुरा हामीले कालीमाटी बजारमा हाम्रो च्याउहरू बेच्न असाध्यै गाह्रो भयो।
किनभने त्यो 17 वर्षदेखि रिन्यू गरेर बसिरहेका स्टलहरू रहेछ। हामीले हाम्रो इन्डस्ट्रीमा यतिसम्म तैँले प्रोडक्सन गरिस् भने तँलाई कालीमाटीबाट सटर दिन्छु भनेको भए मैले डबल, आज मेरो प्रोडक्सन डबल भइसक्थ्यो। आज मैले एक एक किलो पनि पार्टी प्लेसहरू तारी स्टार होटलहरूमा म आफैले समेत बजार बेचेर बजार बनाएँ। किसानहरूको उद्योगहरूलाई एउटा लगत राख्ने सिस्टम अहिलेसम्म भएको रहन्छ। किनभने सबै चिजको मेरो उद्योग विभागमा दर्ता भएको कम्पनी हो, 6 वर्षसम्म पनि मेरो कृषि विभागमा त्यसको रेकर्ड छैन। भनेपछि अबदेखि के हुनु पऱ्यो भने दुईवटा मन्त्रालय या दुईवटा विभागको बिचमा इन्डस्ट्री तयार भएपछि कृषि ज्ञान केन्द्रमा दर्ता हुने हो कि स्थानीय निकायको सबै अहिले कार्यालयहरू राखेको छ, गाउँपालिका नगरपालिकामा कृषि सम्बन्धी भन्ने एउटा कृषि सम्बन्धी दर्ता भइसकेको सानोदेखि ठुलो उद्योगलाई अटोमेटिक कृषिको कुन मन्त्रालयमा हो, विभागमा हो, कार्यालयमा आउने चाहिँ त्यो तथ्याङ्क तपाईँहरूलाई त्यसरी सजिलो हुन्थ्यो होला भन्ने मलाई लाग्यो।
फर्मलाई धितो मानेर किसानहरूको फर्म छ नि, जस्तै मेरो युनिक चिया उद्योग छ, आकाशजीको के छ, सन्तोषजीको के छ, हामी सबैको फार्महरू छ नि त होइन, आफ्नो फार्म छ, उद्योग छ। भनेपछि यो उद्योगलाई कामलाई नै धितो मानेर चाहिँ सहुलियत दरको ऋण दिने व्यवस्था भएन भने कृषि क्षेत्र अगाडि बढ्न सक्दैन। हामी अहिले 14% 15% ब्याज तिरेर 40 रुपियाँ केजी 50 रुपियाँ केजीमा कहिलेकाहीँ कन्ने च्याउ बेच्न परिरहेको परिस्थितिका हामी किसानले यो कुरो कसरी धान्ने? अनि घर बाहिर नै बेच्नुपर्ने भएपछि त विदेश लाग्नुको विकल्प हुँदैन नि त। तसर्थ सहुलियत दरको ऋण 1%, 1.5%, 2% यस्तो दरको ऋण। धितो चाहिँ के त भन्दा खेती गर्नेलाई किसान भन्ने कि जमिन भएकोलाई किसान भन्ने? जमिन भएकोलाई किसान भन्ने भनेर भन्ने हो भने त त्यो बेग्लै कुरा हो, खेती गर्नेलाई किसान भन्ने हो भने त मैले भनेको कुरा गर्नु पऱ्यो नि त। गाउँको जग्गा राखेर लाल पूर्जा राखेर चाहिँ धितो नपाउने होइन, बैङ्कहरूले त्यस्तो खालको छ, त्यो बैङ्कहरूसँग पनि नेपाल सरकारले समन्वय गरिदिनु पर्ने, यो सङ्घ मार्फत नै यो समर्थन मूल्यहरू तोकिनुपर्छ। बरु ठिक छ, 150 सकिँदैन भने त्यसलाई कम्तीमा किसानलाई घाटा चाहिँ नहुने गरी 110 तोकौँ न न्यूनतम मूल्य।
त्यस्तै व्यवसायीले राखेका जिज्ञासालाई कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जिल, व्यवसायिक कीट विकास केन्द्रका प्रमुख सावित्री बराल, राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत वशिष्ठ आचार्य, च्याउ उत्पादक संघ नेपालका अध्यक्ष सन्तोष कार्कीले जवाफ दिनुभएको थियो।
जनशक्तिको क्रन्च छ, बजेटको क्रन्च, त्यसको बावजुद कतिपय बजेटभन्दा बाहिर रहेर गर्नुपर्ने कुराहरू पनि हुनसक्छन् जुन हाम्रो नोटिसमा नआइसकेको हुनसक्छ होइन। अस्ति हामी केही पुसमा, पुस 15 हाम्रो च्याउ महोत्सव गर्दाखेरि हामीले धेरै कुराहरू नोटिस पनि दिएका छौँ।
कहाँ दर्ता हुने भन्ने कुरा चाहिँ एकदमै गम्भीर विषय हो। हाम्रा कृषिसँग सम्बद्ध कृषिका उद्यमहरू, व्यवसायहरू, सहकारीहरू, समूहहरू पहिला हाम्रो जुरिडिक्सनभित्र थियो, हाम्रो क्षेत्राधिकारभित्र थियो, हामीले दर्ता गर्थ्यौँ। हाम्रो वडामा हुँदै सिफारिस हुँदै आएर जिल्लामा दर्ता हुने परिपाटी थियो। मौरीको चाहिँ मौरी पालन विकास शाखा गोदावरीमा थियो, कृषि विभागमा थियो, च्याउको त्यसै अनुसार थियो। उद्योग ऐन अनुसार हामी दर्ता भयौँ, हामी कृषिमा परिचितै भएनौँ, हामी त्यहाँको पहिचानभित्र अटाएकै छैनौँ अहिलेसम्म भन्नुभयो। भन्दाखेरि यो चाहिँ हामीसँग जोडिएका जति पनि इन्टरप्राइजेस इनिसिएटरहरू हुनुहुन्छ, इन्टरप्रेन्योरहरू हुनुहुन्छ, उद्यम व्यवसायहरू जति पनि छन् तिनलाई हाम्रो ग्रिपमा ल्याउनु पर्यो र हाम्रो चाहिँ नि रोस्टर एउटा हामीले खडा गर्नै पर्छ। दर्ताको प्रक्रियामा हामीले इनिसिएसन लिनै पर्छ। बिउको मापदण्ड बनाउँदैछौँ। बिउ उत्पादन गर्ने प्रयोगशालालाई मापदण्डले चाहिँ एड्रेस गर्ने गरेर त्यो कुनै पनि हालतमा काहीँ न काहीँ हाम्रो कृषिको निकायमा त दर्ता हुनुपर्ने, जसले गर्दा हामीले हाम्रा निकायहरू के के छन्, कति प्रयोगशाला छन्, कति उत्पादन भइराखेको छ, के छ अवस्था, त्यो कुराको अहिले हामीलाई कुनै पनि हाम्रो लगत छैन। त्यसले गर्दा यसमा चाहिँ हामीले पहल गर्नुपर्छ। च्याउ र महलाई आर्मी र प्रहरीको डाइटमा हामीले समावेश गर्नका लागि हामीले लिखित प्रक्रिया अगाडि बढाउनु पर्छ कि।
यसमा अब गर्नुपर्ने के हो त भन्दाखेरि त्यसको उत्पादनका लागि अलिकति हाई प्रोडक्टिभ स्ट्रेनहरूको कुराहरूमा भयो, रोग किराका व्यवस्थापनहरूका कुराहरूमा भयो, ती कुराहरूमा अध्ययन अनुसन्धान गर्ने र सँगसँगै अब नयाँ नयाँ च्याउका जातहरूमा पनि, नयाँ च्याउहरूमा पनि अध्ययन अनुसन्धानहरू गर्ने हो जस्तो मलाई लाग्छ होइन। च्याउको अहिले एउटा पनि जातहरू त्यसरी उन्मोचित भइसकेको छैन, रजिस्टर भएको छैन। अब यही आर्थिक वर्षमा पनि हामीले मात्रै पनि अब एउटा च्याउको जातहरू रजिस्ट्रेसन गर्ने प्रक्रियामा पनि अगाडि बढेका छौँ र च्याउको चाहिँ जुन मापदण्डहरू तयार गर्ने कुराहरूमा पनि व्यवसाय किट, कृषि विभाग, कृषि अनुसन्धान परिषदबाट पनि एउटा छलफलहरू भएर त्यसको मापदण्ड तयारीको प्रक्रियामा पनि अगाडि बढिराखेको छ।
कन्ने च्याउ चाहिँ वर्षमा वर्षैभरि उत्पादन हुन्छ र जाडो सिजनका केही महिना चाहिँ कम, हाम्रो लागत मूल्यभन्दा कममा बेच्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना भएको छ। जस्तो चाहिँ योचोटि पनि हामीले फागुन र चैतमा लगभग लगभग दुई महिनाको पिरियड चाहिँ हाम्रो लागत हुन्छ 80 देखि 100 प्रति केजी लागत, र हामीले बेच्नु परेको छ 40 देखि 50 को रेटमा। 2 महिना बेच्यौँ भनेपछि हामी कति मारमा छौँ, कसरी चाहिँ हामी टिकिरहेका छौँ, किसान साथीहरूले कति सहनु भएको छ भन्ने कुरोको अनुभूति म आफू पनि किसान भएको कारणले छ मलाई। र यसको विकल्पको रूपमा चाहिँ मैले चाहिँ धेरै कुरा पनि उठाएका छन्, जस्तो चाहिँ सुरक्षा निकायमा खुवाउने कि चाहिँ यसको पोस्ट हार्भेस्टको चाहिँ अब अवस्था पोस्ट हार्भेस्टमा जानुपर्ने अवस्था सिर्जना भएको छ। यो टेक्नोलोजीसँग म आफू पनि किसान हो, मसँग टेक्निकल ज्ञान छैन, म किसान हो, मैले 15 वर्षदेखि खेती गरिरहेको छु, त्यो समस्या मैले झेलेको छु। त्यो समस्याको समाधानको लागि विश्वमा के भएका छन् र हामीले के गर्न सकिन्छन् भन्ने चिज चाहिँ अब यो चाहिँ हाम्रो सम्बन्ध निकाय कृषि मन्त्रालय, कृषि विभाग, व्यावसायिक विकासले त्यसको चाहिँ थोरै सहयोग गरोस्। लगानी गर्न हामी तयारी छौँ, व्यवसाय गर्न त्यो अगाडि बढ्न तयार छौँ, तर त्यसको टेक्नोलोजी त हाम्रो पहुँच छैन भन्ने लाग्छ मलाई। गोलो च्याउको हकमा भन्नुहुन्छ भने आज तपाईँको चाहिँ 10-15वटा चाहिँ इन्डस्ट्री करोडौँ लगानी गरेर स्थापित भएका छन्। यो 4 वर्षको पिरियडमा अघिल्लो वर्ष मात्रै 3 लाख चाहिँ लिगल्ली इन्डियाबाट 3 लाखको हाराहारी फ्रेस च्याउ आयात भएको थियो। यो वर्ष हामीले असोजसम्म हेर्दाखेरि 1200 समथिङ च्याउ मात्रै आएको छ, त्यो पनि एक दिन आएको छ। त्यो आउँदाखेरि पनि अब दुईवटा च्याउको प्रतिस्पर्धा हुँदाखेरि घाटा इन्डियाबाट ल्याउने व्यापारी घाटा परेको कारणले इन्डियाको च्याउ आउन लिगल्ली बन्द भएको छ। अब च्याउको ल्याब सञ्चालन मापदण्ड को लागि चाहिँ केही तयारी हुँदैछ भन्ने कुरो सुनिएको छ। मलाई के लाग्छ भने च्याउ उत्पादक किसान सङ्घले त्यो सुन्ने होइन, फेस गर्नु पर्थ्यो भन्ने लाग्छ। तसर्थ अहिलेदेखि चाहिँ किसानका कुराहरू त एडजस्ट गर्नु पर्थ्यो। गोब्रे च्याउको पास्चराइजेसन आधुनिकीकरण त्यो चाहिँ आयो हुन्थ्यो छोटो, उहाँले 45 दिनको कुरो चाहिँ त्यो 5 वर्ष अगाडिको कुरो गर्नुहुँदैछ। ती इन्डस्ट्रीहरू नेपाल भित्रिसकेका छन्। हामीले उत्पादन गरेका च्याउमा के के न्युट्रिसन भ्यालु छ त्यो त चेक गरौँ न त, कमसेकम फर्मबाट च्याउ उठाउँ अनि त्यो चेक गरौँ र अनि के के रहेछ अनि पो हामीले बोल्न पाउँछौँ।
गोष्ठीमा विभिन्न कार्यालयमा कार्यरत कर्मचारी, कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका कृषक एवं व्यवसायीहरूको सहभागिता रहेको थियो। च्याउ खाद्य पोषण सुरक्षा, आम्दानी वृद्धि र आयात प्रतिस्थापनमा महत्त्वपूर्ण बालीको रूपमा रहेको छ। हाल नेपालमा च्याउ खेतीमा 35,000 भन्दा बढीको आबद्धता रहेको छ। ताजा केही च्याउमा नेपाल आत्मनिर्भर रहेको छ भने केही च्याउमा आत्मनिर्भर उन्मुख अवस्थामा रहेको छ।